हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्सको फेरि पनि डेरिभेटिभबाटै क्वेसन लिएको छु। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। Find from the first principle the derivative of root under 1 plus x. So यो क्वेसनबाट चाहिँ हामीले यो रुट अन्डर 1 प्लस x को डेरिभेटिभ त्यो पनि first principle or definition use गरेर निकाल्नु पर्ने हुन्छ। So let's dive into its solution. Okay, अब फर्स्टमा हामीले दिएको जुन फङ्सन अर टर्म छ त्यसलाई चाहिँ y late गर्छौँ है। So let y equal to root under 1 plus x भयो, यसलाई इक्वेसन फर्स्ट है। त्यस पछाडि फेरि लेट, अस्ति हामीले गर्दा योभन्दा अगाडिको भिडियोमा मैले एउटा क्वेसन गरिसकेको थिएँ र त्यहाँ पनि हामीले डेरिभेटिभ युज निकाल्दा डेल एक्स र डेल वाईलाई चाहिँ एक्स र वाईमा स्मल इन्क्रिमेन्ट मानेको छौँ र यसमा पनि प्रोसेस सेम हो। त्यसैले let del x and del y be the small increments in x and y respectively भनेर लेख्ने है। ओके, अब डेल एक्स y मा डेल y अनि x मा डेल x जोड्नु पर्ने हुन्छ। सो इक्वेसन I मै हामीले एड गर्छौँ है। भनेपछि y plus del y, त्यस पछाडि रुट अन्डर 1 प्लस अब x मा चाहिँ हामीले डेल x जोड्नु पर्यो है। सो यति हुन्छ र यो हाम्रो इक्वेसन सेकेन्ड भयो। अब त्यस पछाडि हामीले इक्वेसन फर्स्टलाई सेकेन्डबाट सब्ट्र्याक्ट गर्छौँ। So then subtracting equation first from equation second है, we get. Okay, अब इक्वेसन फर्स्टलाई इक्वेसन सेकेन्डबाट सब्ट्र्याक्ट गर्दा हामीले के पाउँछौँ भन्दा अब एलएचएस को टर्म एलएचएस तिरै सब्ट्र्याक्ट गर्नु पर्यो भनेको y plus del y minus y हुन्छ, त्यसपछि 1 plus x plus del x under the root minus 1 plus x under the root यति आउने भयो। अब यहाँबाट फेरि यो y र यो y cancel हुन्छ है, एउटाको साइन पोजिटिभ छ अर्कोको नेगेटिभ, सो क्यान्सल भएर अब del y equal to 1 plus x plus del x under the root अनि minus 1 plus x under the root. अब यसमा हामीले रेसनलाइज गर्नुपर्ने हुन्छ है त। ओके, अब यसमा आरएचएस टर्मलाई रेसनलाइज गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले के गर्छौँ भन्दा यसकै कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्छौँ, भनेको यहाँ माइनस छ भने सेम टर्म बिचमा प्लस भएकोले मल्टिप्लाई गर्छौँ है। Or del y equal to 1 plus x plus del x under the root minus 1 plus x under the root अनि इन्टु, अब यहाँ चाहिँ मैले ब्राकेट राखिदिन्छु। So 1 plus x plus del x under the root, अब यसको कन्जुगेट भनेको यहाँ बिचमा प्लस साइन भएको है। ओके, डिभाइडेड बाई अब यही टर्म फेरि मुनि पनि सेम लेख्छौँ, plus 1 plus x under the root भयो है। सो ओके, अब यहाँनिर हेर्न सक्नुहुन्छ यो टर्म भनेको a minus b into a plus b को फर्ममा छ, त्यसैले a square minus b square को फर्ममा जान्छ। र त्यस पछाडि हामीले okay del y equal to 1 plus x plus del x under the root को होल स्क्वायर भयो ए स्क्वायर है, minus 1 plus x under the root को स्क्वायर यो b square a square minus b square को फर्ममा गयो।
सो ओके, यहाँनिर अब यो मुनिको टर्म चाहिँ सेम टु सेम राख्छौँ, 1 plus x plus del x under the root plus 1 plus x under the root हुन्छ है। सो ओके, यहाँ चाहिँ अब यो स्क्वायर र स्क्वायर रुट काटिन्छ, यहाँ पनि स्क्वायर र स्क्वायर रुट काटिन्छ र अब del y equal to 1 plus यो एक्स प्लस डेल एक्स जस्ताको त्यस्तै, अनि यो भनेको यो माइनस साइनले भित्र मल्टिप्लाई गर्दा माइनस 1 अनि माइनस प्लस माइनस एक्स नै हुन्छ। ओके, यो मुनिको टर्म फेरि सेम टु सेम। ओके, अब यहाँनिर माथिको टर्महरूलाई सिम्प्लिफाई गर्दा है, यो माथिको टर्ममा यहाँ लाइक टर्म एक्स छ, यहाँ पनि एक्स छ हो। अब they both have opposite sign, एउटा एक्सको प्लस छ अर्कोको माइनस छ, यो र यो क्यान्सल हुन्छ। त्यसै गरी माइनस 1 र प्लस 1 पनि क्यान्सल। ओके, अब डेल why equal to यहाँ बाँकी रह्यो del x by 1 plus x plus del x under the root plus 1 plus यो एक्स है। ओके, अब यो डेल एक्सलाई अब यो डेल वाईतिर ल्याउँछौँ है त, भनेपछि del y by del x हुन्छ equal to 1 divided by 1 plus x plus del x under the root plus 1 plus x under the root भयो। अब चाहिँ हामीले limit del x tends to 0 use गर्नुपर्ने हुन्छ। त्यसको लागि अब लेख्दा now taking limit del x tends to 0 on both sides we get। Okay, अब हामीले लिमिट युज गर्नुपर्ने हुन्छ। सो ओके, यहाँनिर लिमिट युज गर्दा है, भनेपछि or limit del x tends to 0 अनि del y by del x हुन्छ है। यति टर्मको अगाडि लिमिट युज गरेको छु। त्यसपछि इक्वल टु यता पनि लिमिट युज गर्ने है, limit del x tends to 0 अनि 1 divided by 1 plus x plus del x under the root plus 1 plus x under the root. Okay, त्यसपछि अब limit del x tends to 0 del y by del x भनेकै यो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल हो, that is हामीले यसलाई dy by dx लेख्न पाउँछौँ है। ओके, त्यस पछाडि अब यतापट्टि चाहिँ हामीले लिमिट युज गर्नुपर्ने हुन्छ। लिमिट युज गर्दा जहाँ जहाँ डेल एक्स छ त्यहाँनिर हामीले 0 राख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ एउटै मात्र छ डेल एक्स, यसको ठाउँमा 0 राख्छौँ है त। ओके, सो लिमिट युज गर्दा चाहिँ अब 1 प्लस एक्स प्लस 0 हुने भयो under the root plus 1 plus x under the root or dy by dx equal to 1 by, अब यहाँ सिम्प्लिफाई गर्दा x plus 0 भनेको x नै हुने भयो, त्यसैले 1 plus x under the root plus अर्को सेम टर्म है, that is 1 plus x under the root. Okay, therefore dy by dx equal to, अब यो दुईटा त लाइक टर्म हो, त्यसैले लाइक टर्म जोडिन्छ भनेको 1 बाई यो दुईटा जोड्दा 2 root under 1 plus x आउँछ। So okay, this is our final answer. Thank you so much for watching.